नमस्ते सबैजनालाई। हामी सेन्ट जर्जेस एलुम्नाई एसोसिएसनका केही मेम्बर्सहरू यहाँ आएका छौँ। आज यहाँ आउनुको विशेष उद्देश्य यो न्युज पेदोङ जो जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई विशेष आज हाम्रो यहाँ आउने उद्देश्य अनि हामी किन आएका छौँ यहाँ, सो कुरो हामी बताउन लागिरहेको छौँ। यहाँहरू सबैलाई विदित भइसकेको कुरा हो, हिजोदेखि मिडियामा सबैले हेरिराख्नु भएको छ। कालिम्पोङको मेला ग्राउन्डमा जुन चाहिँ घटना घट्यो त्यो सेन्ट जर्ज स्कुल अनि कुमुदिनी हायर सेकेन्डरी स्कुलको बिचमा जुन चाहिँ फुटबल म्याच भइरहेको थियो त्यहाँ भएको घटना प्रायः सबैले सुनिसक्नु भएको छ। यही विषयमा हामी केही कुराहरू राख्नको लागि हामी एलुम्नाई एसोसिएसनका सदस्यहरू आएका छौँ। विशेष कुरा के भन्दाखेरि हामीले मिडियाबाट धेरै भिडियोहरू हेऱ्यौँ, धेरै कुरो सुनि पनि सक्यौँ। फुटबल खेला यस्तो खेला हो जहाँनिर बडी कन्ट्याक्ट हुन्छ, ब्याडमिन्टन खेलेको जस्तो होइन, भलिबल खेलेको, टिटी खेलेको जस्तो होइन, किनभने यो फिजिकली कन्ट्याक्ट हुने खेला हो। अनि गेममा हुन्छ एकजनाले अर्कोलाई धक्की, अर्कोले अर्कोलाई धक्की, अझै यङ स्टुडेन्टहरूको यङ जोस त्यहाँनिर हुन्छ। त्यस्तो घटनाहरू धेरैचोटि भएको छ, जहिले पनि भइबस्छ। अनि त्यो जुन चाहिँ घटना घट्छ त्यो घटनामा को सही को गलत हो त्यो हेर्ने रेफ्री अनि लाइन्सम्यानको काम हो। उनीहरू प्रत्यक्षदर्शी हो। अनि हिजोको घटनामा पनि त्यहाँ के भएको थियो, कसको फल्ट थियो, के गर्ने त्यो रेफ्री लाइन्सम्यानलाई क्लियरली थाहा छ। अनि त्यसको सजाय के हुन्छ फुटबल खेल्ने सबैलाई थाहा छ, येल्लो कार्ड, रेड कार्ड या केही गरेर उनीहरूलाई सजाय दिन्छ है। त्यो खेलाको एउटा नियम नै हो, त्यो हामी सबैलाई थाहा भएको कुरो हो, त्यसमा केही पनि छैन। हामीलाई यो पनि जान्नु छैन कसले फल्ट गरेको, किन फल्ट गरेको, त्यो पनि जान्नु कुरा छैन। र कुरा कहाँ आयो भने तर त्यसरी गेम भइरहेको बेलामा बाहिरबाट यसरी क्राउड आएर त्यो क्राउडको मान्छेहरू त्यत्रोजना मान्छेहरू ग्राउन्डभित्र पस्नु यो कसको लापरवाही हो? त्यहाँनिर अरू कुनै ठुलो घटना घट्न सक्ने थियो। आज हेर्नुहोस्, सेन्ट जर्जको दुईजना विद्यार्थीहरू हस्पिटलमा छ, उनीहरू बिमारी छ, उनीहरूलाई चोट लागेको छ, उनीहरू अहिले डिस्चार्ज भएको छैन हस्पिटलबाट। भोलिको दिनमा यताउता केही भयो भने यसको जिम्मेवारी कसले लिने? हामी स्कुल पक्षसँग कुरा गऱ्यौँ, स्कुलमा सोद्धाखेरि अहिलेसम्म कुनै अर्गनाइजिङ कमिटीबाट स्कुललाई केही नोटिफिकेसन या केही कुरो पनि अहिले स्कुललाई थाहा छैन, उनीहरूले केही पनि भनेको पनि छैन। र हामी एलुम्नाई के चाहन्छौँ भने यो विषयमा कमिटीले यसलाई राम्रोसँगले खोजबिन गरेर यसमा भविष्यमा के गर्नुपर्ने हो, प्लेयर्सहरूलाई कसरी सेक्युर बनाउनु पर्ने हो। प्लेयरहरू त सेक्युर हुनु पऱ्यो नि, आफ्नो सेक्युरिटी नभइकन कसरी खेल्नु सक्छ? भविष्यमा गएर आउने प्लेयरहरूलाई पनि त एउटा सेक्युरिटी चाहियो। अनि अर्को कुरो, यो 15 अगस्तको फुटबल अहिले इन्डिपेन्डेन्स डेको सबै ठाउँ भइरहेछ, पेदोङमा पनि भइरहेछ। अनि यो फुटबल खेलाउनेले एउटा एडमिनिस्ट्रेसनबाट पर्मिसन पनि लिन्छ, पर्मिसन पुलिसकोबाट पनि पाएको हुन्छ। अनि पाएको छ भने उहाँहरूले सेक्युरिटी किन दिनु सकेन? अनि जहिले पनि यो घटना पहिलोचोटि भएको होइन, यो घटना धेरैचोटि दोहोरिरहेको छ। अनि यत्रोचोटि दोहोरिँदा पनि किन सतर्क नभइदिएको? अनि यसको छलफल के हुन्छ हामीले अहिलेसम्म बुझ्न सकेको छैनौँ। अनि हामी विशेष यो हिजोको घटनालाई लिएर हामी सेन्ट जर्जेस एलुम्नाई एसोसिएसन एकदमै चिन्तित छौँ।
सम्पूर्ण सबैलाई नमस्कार। र विशेष यो जुन चाहिँ हिजोको जुन चाहिँ फुटबल खेलामा कालिम्पोङमा जुन चाहिँ घटना भयो, यो अति नै निन्दनीय छ र यस्तो नहुनुपर्ने हो। यो दोस्रोचोटि सेन्ट जर्ज हायर सेकेन्ड्री स्कुलसित भएको घटना हो र यतिका वर्षसम्म बिचमा एउटा आत्मीयतासँगै खेलिरहेको थियो, तर यसपालि अचानक फेरि यस्तो स्थिति सिर्जना भएर जुन चाहिँ घटना घट्यो र जुन चाहिँ नानीहरू, दुईवटा नानी जुन चाहिँ सिकिस्त भएर हस्पिटलाइज छ डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा, र त्यसको लागि चाहिँ विशेष हामी यसलाई भर्त्सना के जनाउँदछौँ भने चाहिँ अर्गनाइजिङ कमिटीले यो विषयलाई लिएर अलिकति पहल गर्नुपर्ने हो। र सुन्नमा आइरहेको छ कि सेन्ट जर्ज हायर सेकेन्डरी स्कुलमा पनि कुनै यो विषयलाई लिएर जोगाजोग भइरहेको छैन र यो चाहिँ हामी यसको भर्त्सना गर्दछौँ र चाँडोभन्दा चाँडो कालिम्पोङमा यो लात्ते भकुन्डो प्रतियोगिता खेलाउने कमिटीले चाहिँ चाँडोभन्दा चाँडो सेन्ट जर्ज हायर सेकेन्डरी स्कुलसित जोगाजोग गरेर के कस्तो छ, के गर्नुपर्ने, के यसको पहल गरिन्छ भविष्यमा, यो विषयमा चाहिँ उहाँहरूले जोगाजोग गरिदिया जाओस् र भन्दै हाम्रो एलुमिनाई एसोसिएसनको तर्फबाट म यो कुरा सम्पूर्णमा राख्दछु। धन्यवाद।
नमस्कार, पेदोङ न्युज च्यानल हेरिरहनुभएका दर्शकवृन्दमा अहिले हामी अलुमनाई एसोसिएसनका दुईजना मेम्बरहरूले यहाँहरूलाई जानकारी गराइहाल्नुभयो। हिजोको घटनालाई हामी सन्त जर्ज परिवार, अलुमनाई एसोसिएसन दुवैतर्फबाट भत्सर्ना गर्न चाहन्छौँ। यसको हामी प्रतिवाद जनाउन चाहन्छौँ। सबैभन्दा पहिले कुरो त्यही नै आउँछ, अर्गनाइजिङ कमिटीले त्यस्ता के हेरिरहेका थिए? हो, जवान जवान नानीहरू खेलिरहेका थिए, उनीहरूमा धक्का मुड्का हुन्छ, कसैको केही भुल भएको खण्डमा हो भनेदेखि त्यहाँ रेफ्रीले, अम्पायरले त्यसलाई त्यति नै बेला खेलाको नियमअनुसार येल्लो कार्ड, रेड कार्ड के देखाएर हुन्छ, उसलाई त्यस्ता त्यहाँबाट निकाल्दा पनि हुने थियो, न कि त्यसै ताक उनीहरू बिचमा झडप हुँदाखेरि अरू बाहिरकोहरूले पनि आएर उनीहरूलाई इन्स्टिगेट गरे। सन्त जर्जका खेलाडीहरू निपुण छन्, यो एकदम हामी सन्त जर्ज परिवार तोकेर भन्न चाहन्छौँ। अहिले मात्र होइन, योभन्दा अगाडि पनि जब जब सन्त जर्जका विद्यार्थीहरूले, खेलाडीहरूले जित्छन् तब उनीहरू पिटाइ खाएर आउनु परेको, अनि यसपल्ट हो भनेदेखि त हस्पिटलमा भर्नासम्म पनि हुनु पर्यो। अनि यसको निम्ति हामी यति नै चाहन्छौँ, हामीले पनि नानीहरूलाई जाऊ तिमीहरू पिट, गएर उत्रेर ग्राउन्डमै, मैदानमै उत्रेर तिमीहरू लडाइँ झगडा गर भन्नु त सक्छौँ, तर त्यो त हामी शिक्षक शिक्षिकाको आदर्श होइन, त्यो त हामीले गर्नु हुँदैन। त्यसै कारण हाम्रो प्रश्न अर्गनाइजिङ कमिटीलाई छ, जब उनीहरूले खेला राख्छन् भने त्यो कतैको पनि होस्, ती खेलाडीहरूलाई कहाँसम्मको सुरक्षा दिनमा उनीहरू सक्षम छन्। यदि त्यो सक्दैनन् भनेदेखि हामीले यदि चाहिँ भन्न सक्छौँ, अब उसोको जब पनि मैदानमा फुटबल खेला हुन्छ तब हाम्रा सन्त जर्जका विद्यार्थीहरूले कहिले कहिले पनि पार्टिसिपेट गर्दैनन्। हामीलाई याद छ, यदि उनीहरूले हिस्सा लिनु हो भने उनीहरूले जित्छन् नै जित्छन्, अनि जितेको खण्डमा जहिले पनि उनीहरूले मारपिट लिएर चाहिँ आउनु परेको हुन्छ, झगडा। हामी झगडालाई अभोइड गर्छौँ। यसैले हाम्रो अर्गनाइजिङ कमिटीलाई यही नै प्रश्न छ, तपाईँहरूले हाम्रा पाठशालाका प्रधानाचार्य, उप प्रधानाचार्य, कुनै पनि शिक्षक शिक्षिकालाई यसमा हामी खेद प्रकट गर्दछौँ। नानीहरूलाई यस प्रकारले अट्याक भयो भन्नेमा तपाईँहरूले प्रेस विज्ञप्ति या फोनै पनि गरेर तपाईँहरूले अहिलेसम्म केही जनाउनु भएको छैन। यसको जवाबदेही को हुन्छ? अनि अर्गनाइजिङ कमिटीलाई अब उसो यस प्रकारले खेल राख्नु हो भने सुरक्षाको निम्ति पनि ध्यान दिन आवश्यक छ भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद।
न्युज पेदोङ हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्दै विशेष आज हामी यहाँ आएका छौँ न्युज पेदोङको मार्फतद्वारा सबैलाई यो हाम्रो मेसेज एउटा क्लियर र क्ल्यारिफिकेसन दिन पनि हामी आएका छौँ। विशेष हिजोको मेलाटार मेला ग्राउन्डमा भएको जुन फुटबल खेला थियो त्यसमा सेन्ट जोर्ज अनि कुमुदिनी माझ भइरहेको थियो र यसमा खेला हो, खेला भनेको कुरो खेल्नुपर्छ होइन, तर खेला भन्दामै जित्नै पर्छ भन्ने छैन। अङ्ग्रेजीमा भनिन्छ game is to play not to win. र हामी त भन्छौँ नि नानीहरूलाई तिमीहरू पार्टिसिपेसन तिमीहरूको ठुलो, participation is more than the winning भनेर भन्छौँ। तर हामी त नानीहरूको ट्यालेन्टलाई एन्करेज गर्नुको लागि, प्रोत्साहन गर्नको निम्ति हामी नानीहरूलाई यसरी एक्टिभिटीमा पार्टिसिपेट गर भनेर एन्करेज गर्छौँ। तर यहाँ त खेल खेलेर के उहाँले मान्छे पिटेरै खेल्नु जित्नुपर्ने हो त? र म अर्गनाइजिङ कमिटीलाई यो पनि भन्न चाहन्छु, यो पहिलो पटक होइन, यो हाम्रो नानीले पिटाइ खाएको पहिलोपल्ट पनि होइन। र यो जब जब पनि कालिम्पोङ मेला ग्राउन्डमा फुटबल हुन्छ भनेदेखि यो प्रत्येक यो स्कुलले यो एक्सपिरियन्स गरिरहेकै छ। हाम्रो स्कुललाई मात्रै पिटेको होइन, यो सेन्ट अगस्टिन स्कुलको नानीलाई पनि पिटेको थियो, प्लस सप्तश्रीको नानीहरूलाई त झन् स्कुलमै गएर पिटेको, यो हामीले मेसेज राखेकै छौँ।
त्यो मात्रै होइन, अझै पहिला त हामीले सुनेको कलकत्ताको एउटा प्लेयर छ रेफ्रीधरीले पनि पिटेको भन्छ भनेदेखि अर्गनाइजिङ कमिटीलाई त थाहा थियो नि त, तर किन यो सेक्युरिटी टाइट भएन त? त्यसले गर्दा हामी चाहिँ यसलाई घोर भर्सना गरेर भन्न चाहन्छु कि यो घटनालाई हामी घटना चाहिँ भन्दैनौँ, यो चाहिँ एकदम प्रि प्लान जस्तो हामीलाई लाग्दैछ। र हाम्रो नानीहरू हेर्नुहोस्, पेदोङबाट बिहानै जानुपर्छ, गाडीको भाडा तिरेर उहाँले इन्भिटेसन गर्नुहुन्छ हाम्रो नानीहरूलाई होइन, खायो के खायो खाएन यसरी जान्छ। एउटा पार्टिसिपेसन सबैको एउटा पब्लिक एन्टरटेनमेन्ट हो यो त, फेरि 15 अगस्त यो राष्ट्रिय पर्व हो भनेर यो सबैको दायित्व र जिम्मेवारी छ। तर त्यहाँ गएर नानीहरूले हाम्रो खेल प्रदर्शन गर्नु नपाउने त के हाम्रो नानीहरूले पिटाइ नै खानुपर्ने? यो चाहिँ हामी अर्गनाइजिङ कमिटी भएन। हामीले त्यो भिडियोहरू पनि धेरै देख्यौँ, तर हिजोदेखि हामीले त्यो भिडियो पनि थप गरेका छौँ। र मिडियालाई म यो न्युज पेदोङद्वारा यही भन्छु, तपाईँहरूले सत्य न्युज चाहिँ निकालिदिनुहोस्, पक्ष विपक्ष नलिनुहोस्, किनभने यो हाम्रो विद्यार्थीहरू, यो विद्यार्थी, यो नानीहरू हाम्रो पहाडको नानीहरू, हामी प्रत्येक शिक्षक शिक्षिकाको अगाडि हाम्रो विद्यार्थी हो। यदि आज कुमुदिनीलाई कसैले फाल्टो मान्छेले हिर्काएर यसरी हस्पिटलाइज गर्छ, एसियो माइकलाई गर्छ, सेन्ट अगस्टिन गर्छ भने हामीले घोर, हामी we will be the first person to protest them. हामी हाम्रो नानीहरूलाई हामीले चाहिँ काखी चेप्नै पर्छ, किन दिशा हाम्रो यिनीहरू यो नानीहरू हाम्रो फ्युचर जेनेरेसन हो। र तपाईँ र मैले नि यो नानीहरूलाई यसरी अपलिफ्ट प्रमोट गरेनौँ भनेदेखि, गाइडलाइन्स गरेनौँ र यसरी नेगेटिभ गर्छौँ र झगडा गर्नु सिकाउँछौँ, यो त एउटा हाम्रो जग्गालाई नै एउटा नेगेटिभ मेसेज जान्छ जस्तो मलाई लाग्छ। र हिजोको घटनालाई चाहिँ हामी एलुमिनाई एसोसिएसनद्वारा घोर भर्सना जनाउँछौँ र हामीलाई टाइम पनि दिन्छौँ। भोलिसम्म हामीले चाँडोभन्दा चाँडो हाम्रो स्कुलको प्रिन्सिपललाई केही न केही एउटा नोटिफिकेसन या इन्फर्मेसन दिएको हामी सुन्न पाऊँ है। र विशेष गरी अर्गनाइजिङ कमिटीले राम्रोसँग अर्गनाइज गरिदिनु सक्नु भएन भनेदेखि अबदेखि हाम्रो स्कुललाई या कुनै पनि स्कुललाई तपाईँहरूले इन्भिटेसन दिएर नबोलाइदिनुहोस्, तपाईँको लोकल स्कुल्स लिएर खेलाउनुहोस्। हामीलाई त यति साह्रो हाम्रो सेन्टिमेन्टमा लागेको छ योपालि। हेर्नु त, यो नानीहरूको आमा बाउले स्कुललाई प्रिन्सिपलले सुन्दैछौँ हामी यति बेसी प्रेसर दिँदैछ, यी नानीहरूको ज्यान गएको भएदेखि अघि हाम्रो मार्टिन सरले भने जस्तो को रेस्पोन्सिबल हुन्थ्यो त? तर हाम्रै समाजको नानी होइन, हाम्रै पहाडको नानी यो होइन त। आज कुमुदिनीको नानी हाम्रो नानी एउटै होइन र? उहाँले यति साह्रो हामीलाई ह्युमिलेट, इन्सल्ट, अघि डोमिनेसन भन्छ यसलाई चाहिँ डाइरेक्ट भन्ने, यो त गुन्डाइजम भन्छु म भने चाहिँ यो चाहिँ हामी सहन गर्दैनौँ। हामी इन्जस्टिस हामी टलरेट गर्दैनौँ, हामीलाई चाहिँ जस्टिस चाहिएको छ। र हामी यही अर्गनाइजिङ कमिटी र त्यहाँ कोही फाल्टो मान्छे इन्भल्भ छ भने यही निवेदन गर्छु, तपाईँहरूले भोलिसम्म चाहिँ हामीलाई एउटा इन्टिमेसन या नोटिफिकेसन या एउटा इन्फर्मेसन दिया जाओस् भनेर हामी यो न्युज पेदोङद्वारा हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ।
जनाउन।
र यति भन्दै धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.